पासपोर्ट रिलेटेड चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो हो यो। एकदमै झट्टैभन्दा झट्टै चाहिँ यसलाई चाहिँ कम्प्लिट हेर्नुहोस् होला है। के तपाईँहरू पनि विदेश जानु चाहनुहुँदैछ कि त घुम्नु जानु चाहनुहुँदैछ, तपाईँहरूको घर परिवार फ्यामिलीहरू लिएर, कि त अब विदेश यात्रा गर्नु चाहनुहुँदैछ भने चाहिँ अहिलेसम्म तपाईँहरूले पासपोर्ट बनाउँछु बनाउँछु भनेर मात्रै सोच्नु हुँदैछ भने चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि। किनभने चाहिँ पासपोर्ट अहिले तपाईँले बनाउनु भयो भने पासपोर्टमा जुन चाहिँ चार्जेस थियो त्यो त्यति नै लाग्नेछ र 1 जुलाईदेखि उता बनाउनु भयो, जुलाई अगस्त सेप्टेम्बरतिर बनाउँछु भन्यो भने चाहिँ तपाईँलाई बेसी पैसा तिर्नुपर्नेछ, किनभने यसमा चार्जेसहरू बढाइदिएको छ। र यसमा कति कति चार्जेस बढाइदिएको छ, 18देखि मुनि कति तिर्नुपर्छ, 18देखि माथिले कति चार्जेस पे गर्नुपर्छ, पिसिसीहरूमा पनि बढोत्तरी गरिदिएको छ पेमेन्ट है। र यसमा के के बढोत्तरी गरिदिएको छ, कति कति चार्जेस पेमेन्ट गर्नुपर्छ, 36 पेजको पेमेन्ट कति तिर्नुपर्छ, 60 पेजेसको कति पेमेन्ट तिर्नुपर्छ, त्यो सबै यो भिडियो म तपाईँलाई देखाउने छु। यो भिडियोलाई एन्डसम्म हेर्नुहोस् होला है, जसलाई इम्पोर्टेन्ट छ एन्डसम्म हेर्नुहोस् होला, जसलाई इम्पोर्टेन्ट छैन स्किप गर्दा हुन्छ। पहिला हेरिहालौँ है कति कति बढोत्तरी भएको छ।
हालैमा विदेश मन्त्रालय एमइए पासपोर्ट नियमहरू संशोधन गरिएको छ र 1 जुलाई 2026 देखि सम्पूर्ण भारतभरि पासपोर्टको शुल्क बढ्न गइरहेको छ। करिब 14 वर्षदेखि पासपोर्टको मूल्य परिवर्तन गरिएको हो। यदि तपाईँ 1 जुलाई वा त्यसपछि आवेदन दिनुहुन्छ भने तपाईँलाई नयाँ दर अनुसार भुक्तानी गर्नुपर्नेछ। नयाँ शुल्कको पूर्ण विवरण तल दिएको छ, यहाँ हेर्नुहोस्, तल हेर्न सक्नुहुन्छ। एडल्टहरूको लागि पासपोर्ट प्रकार यसरी छन्, यहाँ हेर्न सक्नुहुन्छ। वर्तमान शुल्क यस्तो छ। 1 जुलाई 2026 देखि नयाँ शुल्क तपाईँहरूले दिनुपर्ने रहेछ है। र 36 पेज नर्मलको पहिला 1500 रुपियाँ तिरिन्थ्यो, अहिले बढाइदिएर 1 जुलाईदेखि बढाइदिएर 2500 गरिनेछ। 36 पेज तत्काल पहिला 3500, 3500 रुपियाँ तिरिन्थ्यो, 1 जुलाईदेखि 5000 तिर्नुपर्नेछ। 60 पेजको नर्मल 2000 गरेर हुन्थ्यो र अब 1 जुलाईदेखि 3500 गरेर तिर्नुपर्नेछ। 60 पेज तत्काल 4000 गरेर तिरिन्थ्यो, तर अब 1 जुलाईदेखि यो पनि 6000 गरेर तिर्नुपर्नेछ। नाबालिका 18 भन्दा मुनि उमेरका नानीहरूको लागि यहाँ नर्मल 36 पेजको पहिला 1000 रुपियाँ लाग्थ्यो, तर अब यसलाई बढाइदिएर 1 जुलाईदेखि 1750 लाग्नेछ। तत्काल 36 पेज नानीहरूको लागि नै अब यसका लागि पनि 4250 रुपियाँ तिर्नुपर्नेछ। अन्य पनि अरू चार्जेसहरू के के छ भन्दाखेरि पिसिसी, पुलिस क्लियरेन्स सर्टिफिकेट, यसको शुल्क पनि 500बाट बढाएर 750 गरिएको छ। त्यसपछि पासपोर्ट हराएमा बिग्रिएको रिप्लेसमेन्ट गर्नु चाहनुहुन्छ भने तपाईँहरूको 36 पेजको लागि 5000 रुपियाँ र 60 पेजको लागि 6000 रुपियाँ तिर्नुपर्नेछ। ध्यान दिनुहोस् होला, पासपोर्टमा कुनै पनि परिवर्तन गरिएको छैन। पहिला जस्तो 10 वर्षको भ्यालिडिटीहरू थियो, त्यस्तै नै 10 वर्षको भ्यालिडिटी नै मान्य रहनेछ। यसको कुनै बढोत्तरी भइएको छैन है। र यदि तपाईँ नयाँ पासपोर्ट बनाउन वा नवीनीकरण न्यू गर्ने सोचमा हुनुहुन्छ भने 1 जुलाईभन्दा अगाडि नै आवेदन दिएर पुरानो शुल्कको फाइदा लिन सक्नुहुन्छ।
सो हेर्नुभयो होला है, ठुलोदेखि लिएर सानोसम्म सबै पिसिसीको पनि पुलिस क्लियरेन्स सर्टिफिकेट सबैको चार्जेस बढाइदिएको छ। अब हाम्रो देशमा यो चार्जेस बढाएर बढाएर नै हत्तु हुने हो कि अरू पनि केही चेन्जेस हुने हो कि पैसा पेमेन्ट मात्रै बढेको देखिन्छ, हरेक चिजमा पेमेन्ट मात्रै बढेको देखिन्छ। र तपाईँहरूले पनि बनाउनु भएको छैन भने चाहिँ एउटै सुझाव दिन्छु, जुलाई 1 तारिकभन्दा अगाडि नै छिटो छिटो एप्लिकेसन गरेर राख्नुहोस्, पेमेन्टहरू कटाएर राख्नुहोस्। त्यसको उता चाहिँ पेमेन्टहरू कटाएर राख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई 1 जुलाईदेखि उता बेसी पेमेन्ट तिर्नु पर्दैन। र भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियो लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। सो फलो पनि गर्नु नबिर्सिनुहोस् होला मेरो पेजलाई, यस्तै हेल्पफुल इन्फर्मेटिभ भिडियो टाइम टाइममा पाइरहनुको लागि है। So see in the next video.